पहिलोपटक फ्रेन्चाइज प्रतियोगिता हुँदैछ कबड्डीको, एज अ कबड्डी प्लेयर चाहिँ कस्तो महसुस भइरहेको छ?
होइन सर, अहिलेसम्मको दुःख गरेको भनौँ न, कबड्डी नेपालमा यो एक दुई वर्ष, 2-3 वर्ष भयो पहिलेदेखि नै कबड्डी नेपालमा पनि लिग हुन्छ लिग हुन्छ भन्थे होइन। अहिले बल्ल बल्ल लिग भएछ। अहिले त्यो लिग खेल्न पाउँदाखेरि अब किन एकदम हामी खुसी छौँ। सबै नेपालका कबड्डी प्लेयरहरू एकदम खुसी खुसी नै छन्। नत्र पहिले जस्तै अब नेसनल गेमहरू के अरे कहिलेकाहीँ यसो टुर्नामेन्ट मात्र हुने गर्थ्यो कि नेपालमा। अहिले अब प्रत्येक वर्ष अब लिग भइरहेछ भनेपछि सबै कबड्डी प्लेयरहरू अहिले एकदम खुसी छन् सर।
जसरी क्रिकेट, फुटबल, भलिबलमा फ्रेन्चाइज प्रतियोगिता भइरहेको थियो होइन, एज अ कबड्डी प्लेयर चाहिँ कतिको लाग्थ्यो हाम्रो पनि भइदिएको भए हुन्थ्यो भन्ने?
हो, त्यही खुसीको लागि सर हामीले पनि के अरे हामीलाई पनि आश थियो सर, अब कहिले हुन्थ्यो, कहिले हामीले पनि यसरी लिग खेल्न पाउँथे, कसरी पाउँछौँ भनेर खुसी के अरे सोचिरहेको हुन्थ्यौँ सर। अहिले अब बल्ल बल्ल अब अहिले लिग भयो, धेरै के अरे धेरै वर्षपछि भनौँ न, पहिलोचोटि नेपालमा पहिलोचोटि लिग भइरहेछ। पहिलोचोटि यो लिग खेल्न पाउँदा सर आफूलाई एकदम खुसी र गर्व, कबड्डी प्लेयरहरूलाई एकदम गर्व ठानिरहेको छ सर।
धनगढी वाइल्ड क्याट्सको चाहिँ प्रशिक्षण कस्तो भइरहेको छ अनि प्रशिक्षणमा चाहिँ के रमाइलो किस्साहरू भएका छन् कि छैनन्?
अनि प्रशिक्षण सर हाम्रो अहिले धेरै पनि के अरे एक महिना प्रशिक्षण भयो सर। हाम्रो प्रशिक्षणमा चाहिँ हाम्रो योभन्दा पहिलेको के अरे नेपालको के अरे पूर्व क्याप्टन साहब महेश सिंह बोरा सर पनि के अरे हुनुहुन्थ्यो। अहिले उहाँ आर्मीमा बाल पनि हुनुहुन्छ, उहाँ आर्मीको अहिले सुबेदार हुनुहुन्छ। उहाँले के अरे यो राम्रो ट्रेनिङ दिनुभयो, उहाँले राम्रो गराउनु भयो, के अरे राम्रोसँगै ट्रेनिङ गराउनु भयो सर उहाँले।
धनगढी वाइल्ड क्याट्सको चाहिँ के के लक्ष्य छ यो लिगबाट?
धनगढी वाइल्ड क्याट्सको लक्ष्य सर भनेको अब कसरी हुन्छ राम्रोसँग खेल्ने, फाइनल पुग्ने, सबै टिकेर सबै के अरे जितेर अघि बढ्ने अगाडि।
धनगढी वाइल्ड क्याट्स बाहेक चाहिँ अन्य टिममध्ये चाहिँ ल यो टिमले चाहिँ हामीलाई चुनौती दिन्छ है भन्ने चाहिँ कुन टिम लागेको छ?
होइन सर, चुनौती त्यस्तो भन्दा पनि सर अब चुनौती सबैले दिन्छ नि सर। सबै टिम राम्रो छ, राम्रो सबै टिममा राम्रो फरेन प्लेयरहरू छ, राम्रो छ। सबै टिम आफ्नो ठाउँबाट सबै स्ट्रङ भएर आएको छ। सबैले सबैलाई अब चुनौती भन्दा पनि सबैले सबैसँग अब के अरे राम्रो छ, सबैसँग भिडेर खेल्नुपर्छ, राम्रो तरिका सबैमा राम्रो प्लेयर छ सर।
धनगढी वाइल्ड क्याट्सको प्लेयर हुनुहुन्छ होइन, तपाईँको कबड्डीमा चाहिँ बेस्ट प्लेयर चाहिँ को मनपर्छ कबड्डी खेलाडीमा?
ए मेरो सबभन्दा बेस्ट प्लेयर भनेको सर के अरे अहिले चाहिँ हाल चाहिँ के अरे उहाँ तामिल टेल्को टाइटनबाट खेल्नुहुन्थ्यो, इन्डियन प्रो कबड्डीको प्लेयर पवन शेरावत।
पवन सरावतको चाहिँ के कुराले तपाईँलाई इन्सपायर गर्छ भनौँ न?
अनि उहाँको फुटवर्क स्पिड, उहाँको हाइट, जम्प, ल्यान्डिङहरू भनौँ, त्यस्तै अब कबड्डीको हरेक स्किलहरू, रेडरले गर्ने मुभमेन्टहरू भनौँ, उहाँ पनि रेडर हुनुहुन्छ। त्यो के अरे म पनि आफू एउटा के अरे रेडर भएको हिसाबले मलाई उहाँ चाहिँ अब म उहाँको भनौँ न उहाँ चाहिँ मलाई मन पर्नुहुन्छ उहाँले गरेको स्किलहरू।
ए तपाईँ कबड्डी खेलाडी नहुनु भएको भए कुन चाहिँ खेलमा चाहिँ हामीले देख्न पाउँथ्यौँ तपाईँलाई?
म कबड्डी प्लेयर नभएको भए सर सायद म अहिले के अरे भलिबल के खेलेँ सर। मैले भलिबलसम्म के अरे क्षेत्रीयसम्म पनि खेलेँ सर मैले। त्यसपछि भलिबलपछि अलि ब्याक भएर पछि अलिअलि कबड्डी पनि खेलेको थिएँ सर। अब के अरे भनौँ न अब क्लबमा कबड्डी पनि नयाँ गेम आयो भन्दाखेरि ल हुन्छ नि त कबड्डी भन्ने के अरे भनेपछि कबड्डी खेलेर सर। कबड्डीमा किनकि सर नेपालमा कबड्डी त्यतिखेर राम्रोसँग भएको छैन। कबड्डीमा आउने बित्तिकै मैले के अरे नेसनल गेमहरू, इन्टरनेसनल गेमहरू एकदम लगातार खेलेँ सर। त्यसरी त्यहीँबाट अब कबड्डी गेम नै के अरे राम्रो लाग्यो सर, ठिक लाग्यो भनौँ।